नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै हजुर सबैजना मेरो युट्युब फ्यामिलीमा आज माघे सङ्क्रान्ति, माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। हजुर सम्पूर्णमा ह्याप्पी माघे सङ्क्रान्ति। अनि मैले चाहिँ मकर नुहाइसकेँ। मकर नुहाउनु टाढो टाढो जानु पर्दैन, अब अहिले त घरमै हो मकर नुहाउने। अनि त्यसपछि चाहिँ नि पूजाहरू गरिकन घरहरू यता साफसफाइ गरिकन मैले चिया खाइसकेँ। आज चाहिँ हामी सबैजना माथि थेचु घरमा चाहिँ गइकन चाहिँ कन्दमूल उसिनेर खाने भनेर हामी परिवारहरू भेला हुने अनि कन्दमूल उसिन्ने, गफसफ गर्ने। आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ यस्तो नै हुन्छ। हजुरहरूले पनि राम्रोसँग मनाउनुहुन्छ होला। अब सबैजना भेला भरिकन कन्दमूल उसिनेर खाने, गफसफ गर्ने, रमाइलो गर्ने। अनि अब हामी जाँदैछौँ माथि थेचु घरमा। कुकीलाई चाहिँ अघि नै मैले खानाहरू बनाइकन तातो तातो बनाइकन दिइसकेँ, अलिकति ढिलो हुन्छ भनेर। अनि उसलाई चाहिँ खानाहरू दिइसकेपछि त ढुक्कै हुन्छ नि त है। पानी त अब मैले जहिले तहिले भरि राखिराखेको हुन्छु। कुकीको लागि र चराचुरुङ्गीको लागि चाहिँ पानी मैले भरि नै राखिसकेको हुन्छु। अनि जे होस्, कुकीको लागि बन्दोबस्त गरिकन अब हामी जाँदैछौँ माथि थेचुतिर। हजुरलाई पनि हामीले कसरी चाहिँ यसपालिको माघे सङ्क्रान्ति मनाउँदैछौँ, हजुरलाई पनि म उतैतिर लाँदैछु, हेर्नुहोला है त।
लाइन छ त यी त। अब उता विशाल चोकपट्टिबाट पनि त्यस्तै।
उता त फेरि
अब सुनचोक भन्दै थियो
सुनचोक। त्यही गाडी रोकेकै।
ए, यसमा हो।
सबै यहीँ किन्दै गरेको।
अहिले हामी चाहिँ आइपुग्यौँ यहाँ ताल्चेखेल। यहाँनिर चाहिँ अलिकति अरू सामानहरू पनि लानुपर्ने थियो। तरुलहरू त हामीले अब किनिसकेको, हिजो नै किनेर रेडी पारिसकेको। तर यहाँनिर फेरि अलिकति तरकारीको लागि सामानहरू किन्नुको लागि भनेर चाहिँ हामी यहाँ सब्जी पसल, तरुल पसलमा चाहिँ यहाँनिर झरेर किन्दैछौँ। यहाँ चाहिँ जे होस्, तरुलहरू सागसब्जीहरू पुरा टन्नै रहेछ। आज माघे सङ्क्रान्ति भएको हुनाले तरुलहरू पनि थुप्रै ल्याउनु भएको रहेछ। हामी पनि यहाँनिर एकछिन किन्नुको लागि झरिरहेको छौँ। अब चाहिँ हामीलाई चाहिने सामानहरू सबै हामीले किनी पनि सक्यौँ। अनि किनिसकेपछि फेरि अब हामी लाग्दैछौँ थेचु घरतिर। त्यहाँनिर चाहिँ कन्दमूलहरू उसिन्दै गर्नु है भनेर चाहिँ भनिरहेको छौँ। सायद उसिनी पनि सक्नुभयो होला। आज चाहिँ हामी अलिकति ढिलो भयो, गाडी अलिकति ढिलो भएको हुनाले चाहिँ अलिकति हामी ढिलो भयौँ। अरू भाइहरू चाहिँ सबै भाइ बहिनीहरू चाहिँ आइसक्नु भयो जस्तो लाग्दैछ। अब हामी पनि जाँदैछौँ थेचु घर। अगाडिपट्टि बस्ने दुई भाइ, मेरो श्रीमान र ड्राइभर बाबु गफहरू गर्नुहुँदैछ। उहाँको गफ सुनेर म चाहिँ यहाँनिर रमाइलो मान्दै हाँसिरहेछु। मजाले गफ गर्दै जानुहुँदैछ। दुई भाइको गफ खुब मिल्छ नि त, त्यही भएको हुनाले उहाँहरू चाहिँ गफ गर्ने, म चाहिँ सुन्दै जाने।
यहाँ पनि खतरा बनाएको बेकरी।
थेचु घर पनि यहाँ आइसकेको छु। अनि यहाँनिर चाहिँ छ यो सकरखण्ड त, यो चाहिँ ठिकै होला।
त्यस्तो के गर्नु?
बानाना है दिदी, बानाना। नाना हो। बानाना नि है नाना हो।
यो नाना चिसे छ।
अन्त नि।
बाचे छ यो।
अनि सागसब्जी पनि दिदीको त कस्तो, पहिला त मजाले भएर खाएको थियौँ, अब चाहिँ सिजन सकेछ है दिदी। अनि हाम्रो सेतु कति मजाले पलेटी कसेर बसेको, साह्रै माया लाग्छ यसको पनि। ए सेतु, म पुच्छर हल्लाएको।
जानिनँ म, बिग्रिन। के छ?
के गर्दैछन् हाम्रो यहाँनिर? उसिन्नु हुँदैछ होला। ल है केटाकेटी सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। ल सेवा। ल हुन्छ नानी। हाम्रो ए यो चाहिँ के हो?
यो पोर्क।
ए, पोर्क लेग हो?
हजुर।
सुँगुरको खुट्टा यहाँ उम्लिँदैछ। यहाँ हाम्रो दिपकले चाहिँ मिठो अचार बनाउँदैछ। दामी। के हो, सब्जीहरू त जता फ्याँके त्यतै उम्रिने खालके, के ठाउँै के खालके हो यस्तो। यहाँ चाहिँ हाम्रो माघे सङ्क्रान्तिको चाहिँ यही चाहिँ हो मेन चाहिँ खानुपर्ने चाहिँ यो काँचो तरुल। अनि यो चाहिँ भयो तिलक। अब मैले लाउने त।
छोडाइहाल्नु नि भन्छ।
एक एक चाना है पुग्दैन होला त्यो त उको लागि अघाउने तरिका नलेख।
ल सधैँभरि यसरी नै माघे सङ्क्रान्ति मनाइराख्नु पाऊँ हाम्रो परिवारहरूसँग। ल ह्याप्पी माघे सङ्क्रान्ति है सबैजनालाई।
चटनी पनि कम कम
ल ह्याप्पी माघे सङ्क्रान्ति
ह्याप्पी माघे सङ्क्रान्ति। कता हो?
त्यो त एक एक
साइली।
ए
चाना मात्रै हो कि।
ल अनि अब खानुपर्ने चाहिँ यो हो मेन काँचो तरुल
यता सबै ल्याउनु भएछ भान्जाले।
टिका लाउनु भयो? ए
है, यो हो नि त खास त काँचो तरुल
हो त। हजुर।
पर छ
मिठो। अब चाहिँ के के जति पाकेको छ त्यही खाने हो।
अनि त्यो यति खाँदा हुन्छ हौ। खाने हो क्या भान्जा त्यहीँ
ल आजको हाम्रो माघे सङ्क्रान्तिको यो है कन्दमूल उसिनेर साइली खाउँ।
हजुर। हस्।
खाउँ खाउँ। त्यही त आज समृद्धको चाहिँ कसरी स्कुल लाग्यो त हौ न?
स्कुल लागेर उसको त झन्
ल हाम्रो बुहारीले तातो तातो यहाँ चिया ल्याउँदैछ। ल है त हाम्रो चिया आइपुग्यो।
त्यही हो के त
टिमटिम।
ए उसको नाम चाहिँ टिमटिम हो र?
हजुर।
म त सेती पो भन्छु त नि।
दिदी आउनु न।
ल ल ल बसौँ न।
होइन यी
मेरो चिया र यो तरुल यहाँ सबैजना नानीहरू खानुहुँदैछ। आगोमा सुँगुरको खुट्टा पनि उम्लिँदैछ। आजको हाम्रो माघे सङ्क्रान्ति चाहिँ हाम्रो परिवारहरूसँग यहाँनिर।
20-25 सेकेन्ड।
ल हाम्रो साइली र बुहारी यहाँ घाममा नातिनीसँग लडी झर्दा है अलिक उयो होला। ल तातो तातो घाममा तातो तातो चिया र तातो तातो तरुल होइन साइली?
हजुर हजुर।
त्यही त नि माघे सङ्क्रान्तिको।
माघे सङ्क्रान्तिको
यहाँ हाम्रो नातिनी, खै नाति चाहिँ नि?
नाति पर अगाडि छ। ए दिदी अगाडि पर खाँदैछ।
ए अँ ल यसरी नै सधैँभरि मनाउनु पाऊँ है हाम्रो माघे सङ्क्रान्ति। यस्तै रुख जस्तै नै झ्यामिँदै जाओस् हाम्रो शाखा सन्तान परिवारहरू राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस् होइन त। यस्तो छ हाम्रो परिवारहरू। हाम्रो परिवारहरूको एकता चाहिँ यस्तो छ है, यहाँ मात्रै होइन गाईघाटमा पनि आमामामा अझै बाँकी नै छ नि त। अब अरू परिवारहरू चाहिँ कता कता हुनुहुन्छ, भेला हुने चाहिँ हामी अहिले आज चाहिँ यति नै हो। ल अब म पनि लिनु पर्ला। पनि खाइकन अब हामी चाहिँ यहाँ टन्नै भइसक्यौँ। यहाँ अब मन्नाले चाहिँ स्पेसल खुट्टाको तरकारी यहाँ बनाउनु हुँदैछ।
आज ढेँडोको प्रोग्राम हजुर,
ढेँडोको प्रोग्राम यहाँ आएपछि चाहिँ नानी है अब त्यो अर्ग्यानिक पनि फेरि रमाइलो पनि हुन्छ।
साह्रो रमाइलो हजुर, अर्ग्यानिक भ्यू, रमाइलो, शुद्ध हावापानी हजुर, एकदम फ्रेस
हो नि नानी, हो त नानी। फेरि हाम्रो नानीको त फेरि पकाइ पनि भिन्दै छ नि त, अघि नै हरियो मटर पनि लगाइसक्नु भएछ नि यहाँ उसमा।
हजुर। यो पोर्कको खुट्टा हजुर आज यस्तो छ,
यसरी पोकको खुट्टामा हरियो मटर, अनि अब यहाँनिर कराईमा यहाँ प्याज खरिँदैछ, मसला रेडी हुँदैछ।
त्यसको लागि मसला रेडी हुँदैछ हजुर। यो
हाम्रो चुल्हा चाहिँ फेरि यस्तो मजाको छ यहाँनिर मकैहरू झुन्डेको।
जिउको लागि चिया। हेलो, के ल्याएको त भयो
यहाँदेखि फेरि यहाँनिर तल यस्तो छ भ्यूहरू।
आज नखाउँ है, बियर पानी भरे तलै झरेर निन्द्रा लाग्छ। हेलो माइला कता हो? ए भनेको त लामा पकाउने
यहाँ सिस्नो पनि उम्रिरहेछ।
केही छैन।
सिस्नो यहाँ पनि छ सिस्नो, यहाँ कोपी, यहाँनिर चाहिँ सिमसाग।
आफै किन्नुभयो?
यहाँ धारा नजिक भएर किन पानीको छेउ पानीको चिसोले सिमसागहरू पुरै यहाँनिर छ। हाम्रो साइनीले चाहिँ साग केलाउँदैछ घरमा लानुको लागि। यो खालको चाहिँ मिठो हुन्छ कि है। साग केलाउँदैछ। अब रुखको पत्ताहरू छैन, अब बिस्तारै बिस्तारै सुरु हुन्छ यिनीहरूको। गरम महिना लागेपछि चाहिँ पत्ताहरू उम्रिने, फुलको कोपिला लाग्ने।
त्यत्तिकै साह्रो भनिन्छ।
यतिकै पो हानेको यो।
यो त पाकिसकेको हुन्छ त अलरेडी।
होइन, यो त
सिटी लाग्नु बाँकी भयो एक दुई सिटी हाल्नै भइहाल्छ।
ए यसलाई चाहिँ नानी, ए माया मसलाको लु साइली
त लिएँ म।
लिनु नानी। दिपक खाऊ न, यो खास खानुपर्ने त गुँडको आज।
हुन्छ त।
ल तपाईँ खै मनानी कता? ल ल त्यो खै कता केटाकेटीहरू आउँछ होला।
प्याकेजिङ राम्रो भएर होला फ्रुट्स नै त्यस्तो ओसिएको छैन।
अँ यो बाक्लो छ नि त होइन यसको प्लास्टिक, त्यो भएर।
यो फेरि राजु भान्जा फेरि उतै लान्छ है।
मिठो रहेछ, मिठो रहेछ। ए कपाल पनि मजाले बाटी बाटी हाम्रो नातिनी मिठो। मम्मीले बाटिदिनु भएको। ए कस्तो राम्रो देखेछ, क्युटी न क्युटी देखेछ नि है हाम्रो नातिनी। यहाँनिर अनि यहाँनिर हाम्रो तरकारी उम्रिँदैछ है, यहाँ उम्रिँदैछ मासु। हामी नातिनी र बोजू यहाँनिर किचनको छेउमा छौँ है। हो ए मिठो रहेछ अघि। काम धमाधम हुँदैछ, आफ्नो आफ्नो डिपार्टमेन्ट सम्हाल्नु हुँदैछ। कोही किचनमा, कोही मसला लिएर आउनु हुँदैछ। तरकारी पनि उम्रिँदैछ, यहाँ ढेँडो पनि उम्रिँदैछ। अब मस्काउन बाँकी छ।
फुल्की स्नो।
मम्मी यहाँ छ, पारी जानुहुँदैछ, बारीतिर जानुभएको होला खाजाहरू बोकेर। पारी जानुहुँदैछ खाजा बोकेर नि नातिनी।
ऊ बारीकै नातिनी।
अँ जानुहुँदैछ।
त्यसलाई सबै
कता?
घर
होइन दुधा गोदावरी।
ए ए ए पर त है, आफ्नो आफ्नो ग्रुप पो रहेछ त।
ए भाइहरू गयो भाउजू उता आफ्नो आफ्नो छ। हाम्रो फेरि हजुर
ए हो र?
3-4 बजीबाट सुरु छ फेरि हजुर हाम्रो फाल्टै।
ए
कहाँ हो नानी? आमामा बिजी हो हाम्रो नानीहरू त। हाम्रो माघे सङ्क्रान्तिको चाहिँ आज यस्तो छ है, यहाँनिर
खोइ आफ्नो आफू बनाएर लगाऊ है सर।
ढेँडो हुँदैछ।
आइया कपिराइटमा परिहाल्यो नि फेरि। आइया पिठो अलिक पुगेन भने मैले दिपकलाई सघाइ त
है
ओ रेडी भयो हाम्रो खाना, अब ढेँडो आउन बाँकी छ।
धनियाँ काटेर तिला।
हिजो।
हाम्रो नाति चाहिँ रेडी भएको हो, गुड बोय। हाम्रो भाइ पनि आउनु भएको छ।
बोजू
ए धनियाँ अमिलो।
यो मैले पठाइदिएको थिएँ दिदीलाई, फेरि पछि पछाडिबाटको झेल ढोकाहरू अगाडिको बन्द गरेको छु।
ए हजुर
भान्जाले ठिक गर्ने हो त्यो पस्किने अब
आयो हाम्रो मेन यहाँनिर खाना।
ए नमस्कार बहिनी, बहिनी पनि आउनुभएको रहेछ।
यो लान यो बिर्सेछ कसरी आज चाहिँ ढिलो खायो भान्जाले। ए माइला खाने
होइन, म आज कपडा सपडा धुने, बङ्गुर खोरहरू हिजो लगाएको सुँगुरहरूलाई यताउति बनाउनु थियो नि त, अनि अहिले नुहाइ धुवाइ गरेर आएको।
पसिलो पस्किनु पस्किनु ढिँडो सेला।
ए नुहाएको पनि
मामा पनि खाओस् न।
तिमीहरू यहाँ पर टेबलमा अगाडि, बुझेको? बहिनीसँग जाऊ।
बहिनी पनि जान्छ कि टेबलमा गरे यता आउनु, यता आउनु, यता आउनु, टेबलमा जाने अरे है,
टेबलमा बहिनी त भनेको कस्तो मान्छ नि।
खोइ ए आउनु है साथीहरू।
ल टेबलमा बसेर टेबल कुर्सीमा खाने नाता नातिनी।
लगिदिनु नानीलाई पहिले भान्जा।
माइला भुइँमा बसेर खाने यहाँ
म यहीँ बस्छु, म यहीँ बस्छु,
ल ल
म नि
मेरो भुँडीले हुँदैन कि।
हाम्रो त्यही त एकै ठाउँमा लाउँदा हुन्छ मलाई त।
है
मिठो दिन।
मिठो त्यही त नि। यहाँनिर म चाहिँ खाइसकेर यहाँनिर हत्ता अँ ठिकै छ त।
कतै भाउजू बजारबाट एकचोटि
ल अँ होइन ठिक छ नानी। नानी त मजाले पलाइटी कसिरिकन यसरी अरे नि त खास खानुपर्ने, यसरी पलाइटी कसेर खानुपर्छ।
हो नि त। के भाउजू ढेँडो
खानु न।
लु लगाएर खानु।
लाउँछ भाइ, थोरै लाउनु पऱ्यो भाइ। अब कि जस्तो लाग्यो मलाई पनि, खानु मन लाग्यो नि, मिठो भएछ।
मिठो भएको छ।
बिहानै बेलुका धेरै आउँछ।
आजको हाम्रो माघे सङ्क्रान्ति साह्रै मिठो रमाइलो भयो। भुइँमा पलेटी कसेर खायौँ, नाति चाहिँ यहाँनिर कुर्सी र टेबलमा खानु हुँदैछ हाम्रो नातिले। यहाँनिर रस थपिहेरिकन पनि है, स्याबास, यसरी हो नि त खानुपर्ने। यो चाहिँ भरे खाने? ए ल ल। निन्द्रा लागेको जस्तो छ त हौ। निन्द्रा लागेको छैन? तल जाने बाटो कस्तो राम्रो लाग्छ मलाई यो बाटो। तल जाने, तलदेखि पुरा त्यहाँ साग सब्जीको पुरा फार्महरू लगाएको छ। यो चाहिँ पारीको गाउँ। मकै पनि छोडाइसक्यो लानुको लागि।
पुग्छ त?
ए मजाले पुग्छ। भुटेर खाने त हो अलिअलि जाडोमा चियासँग।
मम्मीले।